सक्छौँ। निकै राम्रो उत्कृष्ट खेल र फेरि पनि सोझै फर्काइदिएका छन् सर्भलाई थबाङ गाउँपालिका खेलाडीबाट। निकै जोसका साथ दुवै टिमका खेलाडीहरू खेल मैदानमा उत्रिएका छन्। हेर्न सक्छौँ बल कसको कोर्टमा गिर्छ र कसले एक नम्बर प्राप्त गर्छ। निकै राम्रो सर्भ प्रहार, त्यो सर्भ फेरि पनि उठेको छ र 4 नम्बरबाट फेरि पनि सर्भ प्रहार,
मस्त खेल्न लाग्यो यार।
बल अझै हावामा। निकै उत्कृष्ट खेल प्रदर्शन भइरहेको छ। 4 नम्बर जर्सीबाट फेरि पनि सशक्त सर्भ प्रहार र आफ्नो टिमलाई 1 नम्बर थप्न सफल थबाङ गाउँपालिका 6, रोल्पा नगरपालिका 1, 6-1।
एक खेप फोन गर्दै भयो, अर्को खेप फोन नगरे है।
निकै राम्रो खाली ठाउँमा सर्भ प्रहार, 1 नम्बर थप्न सफल। अहिलेको स्कोर रहेको छ रोल्पा नगरपालिका 2, थबाङ गाउँपालिका 6, 2-6। एक सेट थबाङ गाउँपालिकाले जितिसकेको छ भने रोल्पा नगरपालिकाले हेरौँ जित्छ या हार्छ। अहिलेको स्कोर रहेको छ थबाङ गाउँपालिका 7, रोल्पा नगरपालिका 2, 7-2। स्वयंसेवक मित्रहरू अर्को बल उपलब्ध गराइदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
यति बेला ध्रुव सर रिसाएर रुन लागेको अवस्था। कोचर यो अर्कै फेस गरे
रोल्पा नगरपालिकाका जर्सी नम्बर 11बाट निकै सशक्त खेल प्रदर्शन भइरहेको छ।
सबिना।
विडम्बना बल आउट हुन पुग्यो। फेरि पनि 1 नम्बर थबाङ गाउँपालिकाले अहिलेको स्कोर रहेको छ 9-2। स्वयंसेवक मित्रहरू बलमा हावा अलिक कम छ, त्यसैले गर्दा पम्पको व्यवस्था गर्न म हार्दिक अनुरोध गर्दछु।
यति बेला स्पाइक थबाङबाट सबिना। खतरा स्पाइक।
फेरि पनि थबाङकै अहिले 1 नम्बर थप्न सफल। अहिलेको स्कोर रहेको छ थबाङ गाउँपालिका 11, रोल्पा नगरपालिका 2, 11-2। ग्रीष्मकालीन सेट रोल्पा नगरपालिकाले गुमाएको छ। सर्भिस गर्दै गाउँपालिका, निकै राम्रो सर्भ प्रहार, निकै राम्रो सर्भ प्रहारबाट जर्सी नम्बर 1 लगाउने थबाङको खेलाडीबाट निकै राम्रो सर्भ प्रहारबाट 1 नम्बर थप्न सफल। अहिलेको स्कोर रहेको छ 12-2। निकै नै अगाडि बढेको छ थबाङ गाउँपालिका, 10 नम्बरको फरक रहेको छ।
12-2। सबिनाको स्पाइक।
कति जोस लिएर आइरहन्छ के अरे सर्भिस गरिरहन्छ बारी।
खेल त यताको पनि कम होइन, तर अति धेरै भइसक्यो उताको। ए
फेरि पनि मुस्किल रहेको छ थबाङ गाउँपालिकालाई पछ्याउँदै रोल्पा नगरपालिका। निकै राम्रो सर्भ प्रहार, निकै राम्रो सर्भ प्रहार, तर फेरि पनि कन्ट्रोल गरिदिएका छन् र राम्रो सर्भ प्रहार गरेका छन् रोल्पा नगरपालिका।
यताको पनि खेल त कम छैन।
जर्सी नम्बर 11 निकै उत्कृष्ट खेल प्रदर्शन गर्दैछन्। अहिलेको स्कोर रहेको छ रोल्पा नगरपालिका 3, थबाङ गाउँपालिका 12, 3-12। बल आउट, सर्भिस बल आउट भएको छ। फेरि थबाङ गाउँपालिकालाई 1 नम्बर थपिएको छ। अहिलेको स्कोर रहेको छ 13-3। फेरि पनि 1 नम्बर थप्न सफल थबाङ गाउँपालिका। अहिलेको स्कोर 14-3, थबाङ गाउँपालिका 14, रोल्पा नगरपालिका 3, 14-3।
लाजै भयो यार 3 नम्बर त।
फेरि पनि एक नम्बर थबाङ गाउँपालिकालाई। अहिलेको स्कोर 15-3। थबाङ गाउँपालिका निकै सशक्त खेल प्रस्तुत गर्दै खेलाडीको तालमेलको कमीले गर्दाखेरि बल आफ्नै कोर्टमा गिर्यो। त्यसकारण पुनः एक नम्बर फेरि रोल्पा नगरपालिकालाई। अहिलेको स्कोर रहेको छ 4-15, 4-15। निकै राम्रो सर्भिसबाट एक नम्बर थप्न सफल रोल्पा नगरपालिका जर्सी नम्बर 11 खेलाडीबाट। अहिलेको स्कोर रहेको छ 5-15। निकै राम्रो सर्ट प्रहार एक नम्बर खेलाडीबाट र आफ्नो टिमलाई एक नम्बर थप्न सफल। थबाङ गाउँपालिका 16, रोल्पा नगरपालिका 5, 16-5।
बालिका फोटो जुम गरेर स्ट्राइक गर्दै मिलन दाईको भुसाली। स्पाइक सबिना, गुड स्पाइक।
निकै राम्रो सशक्त सर्ट प्रहार थियो। हामी बमोजिमको फेरि पनि एक नम्बर प्राप्त। अहिलेको स्कोर रहेको छ 17-5। थबाङ गाउँपालिका 17, रोल्पा नगरपालिका 5। निकै भारी अङ्कले लिड गर्दैछ थबाङ गाउँपालिका। एक सेट जितिसकेको छ। टाइम मागेको छ रोल्पा नगरपालिकाले।
नमरे नमरे मर्ने न त्यहाँ।
फेरि पनि सशक्त प्रहार र सहजै रिसिभ गरेका छन् रोल्पा नगरपालिका खेलाडीले र थबाङ गाउँपालिकाबाट सर्ट प्रहार भएको थियो तर बल जालीमा। एक नम्बर रोल्पा नगरपालिकाका खेलाडीलाई 6-22।
अन्डर 5 काट्यो।
निकै राम्रो सर्भिस, सशक्त प्रहार 2 नम्बर जर्सी लगाउने रोल्पा नगरपालिका खेलाडीबाट। अहिलेको स्कोर रहेको छ 7-22। सर्भिस गर्दै 4 नम्बर खेलाडी, निकै राम्रो सर्भिस, फेरि पनि एक नम्बर थप्न सफल। 8-22, 8-22। बल राइट, कारणस्वरूप फेरि एक नम्बर थबाङ गाउँपालिकालाई। अहिलेको स्कोर रहेको छ 23-8, 23-8। निकै राम्रो सर्ट प्रहार जर्सी नम्बर 4 लगाउने खेलाडीबाट। फेरि पनि राम्रो सर्ट प्रहार तर सहजै डिफेन्स लिएका छन् रोल्पा नगरपालिका खेलाडीबाट। अहिलेको स्कोर रहेको छ 24, लास्ट
उहाँ चाहिँ म्याग्दीको खेलाडी हुनुहुन्छ।
8, 24-8। निकै जोस जाँगरको साथ खेल प्रदर्शन गर्दैछन् थबाङ गाउँपालिका खेलाडी साथीहरू। सर्भिस गर्दै रोल्पा नगरपालिका।
लास्टमा उसले बिगार्यो त्यो कपाल बाँधेको थियो नि। लास्टमा त देवराज
निकै राम्रो प्लेस। अहिलेको स्कोर रहेको छ 10-24, 10-24।
देवराज गर्दै गर्दै अर्कै गरेको आँखा खाएको गर्ने।
हामी देख्न सक्छौँ अन्तिम अन्तिम चरणमा रोल्पा नगरपालिकाले नम्बर बढाउँदैछ, तर के गर्ने, विडम्बना मर्ने बेला हरियो काँक्रो भने जस्तै साबित भइरहेको छ।
ठिक छ।
फेरि एक नम्बर प्राप्त 11, 11-24।
सर्भिस गर्दै मिलन दाईको भुपुसाली। अँ के
फेरि पनि चान्स छ नम्बर ल्याउनको लागि रोल्पा नगरपालिकालाई। निकै राम्रो सर्ट प्रहार, फेरि एक नम्बर थप्न सफल 12-24।
अहिले पनि प्रयास गर्दै रोल्पा नगरपालिका
पुष्पा स्पाई
राम्रो सर्भ प्रहार 1 नम्बर फेरि पनि 13-24।
मलाई के नम्बर मागे होला यार ल।
गाउँपालिका 24, रोल्पा नगरपालिका 14, 14-24। 5 नम्बरबाट लगातार 14मा पुर्याएको छ रोल्पा नगरपालिकाले। अहिले फेरि पनि 1 नम्बर लिएर 14का विरुद्ध 25 नम्बर लिएर थबाङ गाउँपालिकाले फेरि एक सेट जित हासिल गरेको छ।
सबलाई खिच्ने यहाँ खिच्ने।
रोल्पा नगरपालिकाका खेलाडी साथीहरू र थबाङ गाउँपालिकाका खेलाडी साथीहरू, रातो जर्सीमा रोल्पा नगरपालिका।
यति बेला क्रमैसँग थबाङका खेलाडी कम्मरमा हात राखेको 4 नम्बर खेल्ने धेरै उत्कृष्ट खेलाडी म्याग्दीको खेलाडी, त्यसपछि सजना देवी शान्ति लगायतका
के अनुसारबाट थबाङ गाउँपालिकाले जित्छ भन्ने पक्षमा बाजी सार्नको लागि अनुरोध गरिराख्नु भएको छ। रु 2000 सर्भिस गर्ने पालो थबाङ गाउँपालिकाको रहेको छ र जर्सी नम्बर 1 निकै सशक्त खेलाडी सबिना बुढाबाट सर्भिस प्रहार रोल्पा नगरपालिकाको कोर्टमा गिराउन प्रयास गर्दै हेरौँ 4 नम्बर जर्सीबाट फेरि सशक्त प्रहार, तैपनि सहजै रिसिभ दिएका छन्।
अब स्पाइक थबाङबाट
फेरि पनि सर्भ प्रहार
पुष्पाबाट फल
रोल्पा नगरपालिका खेलाडीबाट फल हुन पुगेको छ। कारणस्वरूप 1 नम्बर प्राप्त थबाङ गाउँपालिका 1-0 1-0। निकै सर्भ प्रहार 2 नम्बर जर्सी लगाउने खेलाडीबाट 1-1 बराबर। रोल्पा नगरपालिका 1, थबाङ गाउँपालिका 1। निकै राम्रो प्लेसिङ, तैपनि फेरि बल रिसिभ भएको छ।
दुईटा
निकै राम्रो प्लेसिङबाट फेरि पनि रोल्पा नगरपालिकाले 1 नम्बर ल्याउन सफल। अहिलेको स्कोर रोल्पा नगरपालिका 2, थबाङ गाउँपालिका 1। थबाङ गाउँपालिकाले 2 सेट जितिसकेको छ भने रोल्पा नगरपालिकाले कुनै पनि सेट जितेको छैन। फेरि 1 नम्बर रोल्पा नगरपालिकालाई 3, थबाङ 1। फल अहिले थबाङ गाउँपालिका 2, रोल्पा नगरपालिका 3। यस पछाडिको पुरुष भलिबल प्रतियोगिताको फाइनल चरणको गेम लगत्तै हुने भएकोले सम्पूर्ण खेलाडी साथीहरू तयारी बस्नको लागि आयोजक कमिटी हार्दिक अनुरोध गर्दछ। यस पछाडि रोल्पा नगरपालिका भर्सेस सुनिल स्मृति गाउँपालिका बीचमा पुरुष भलिबल प्रतियोगिता हुने भएकोले सम्पूर्ण खेलाडी साथीहरू र सम्बन्धित टिमको साथीहरू आफ्नो खेलाडीले तयारी बस्नको लागि हार्दिक अनुरोध गर्दछौँ। निकै राम्रो सर्भ प्रहार 4 नम्बर जर्सी लगाउने खेलाडीबाट थबाङको खातामा फेरि 1 नम्बर थप्न सफल।
तेजुङबाको
अहिलेको स्कोर रहेको छ 4-3।
निकै राम्रो प्लेसिङ, निकै अनुभवी र फुर्तिला खेलाडी थबाङ गाउँपालिकाका जर्सी नम्बर 4 खेलाडीबाट फेरि 1 नम्बर थप्न सफल। अहिलेको स्कोर 6-3। फेरि टाइम मागेको छ रोल्पा नगरपालिका। फेरि सशक्त प्रहार, फेरि आफ्नो कोल्डोमा 1 नम्बर थप्न सफल। अहिलेको स्कोर रहेको छ थबाङ गाउँपालिका 7, रोल्पा नगरपालिका 4, 7-4। जस्तो सर्भिस उस्तै फर्काइदिएका छन्। बल आउट। अहिलेको स्कोर रोल्पा नगरपालिका 5, थबाङ गाउँपालिका 7, 5-7। यस पछाडि खुला पुरुष प्रथम मेयर कप 2075 को पुरुष फाइनल चरणको गेम हुने भएकोले सम्पूर्ण खेलाडी साथीहरू तयारी बस्नको लागि हार्दिक अनुरोध गर्दछौँ।
के छ
निकै सशक्त सर्भिस 1 नम्बर रोल्पा नगरपालिकालाई। अहिलेको स्कोर रहेको छ 6-8। 2 नम्बर रिलिभ गर्दै थबाङ गाउँपालिका, बल आउट। फेरि 1 नम्बर थबाङ गाउँपालिकालाई। अहिलेको स्कोर रहेको छ थबाङ गाउँपालिका 9, रोल्पा नगरपालिका 6। फेरि पनि सर्भिस आउट, कारणस्वरूप 1 नम्बर रोल्पा नगरपालिकालाई। अहिलेको स्कोर 7-9।
कसले कस्तो हाने एउटा त
सर्भिस गर्दै रोल्पा नगरपालिकाको टिम, बल फेरि पनि आउट। बिचमा खेलाडीहरू बसिराख्ने, सर्भिस ओह्रालो पर पारिराख्ने काम गरेको छ अहिले। 10-7। फेरि पनि सर्भिस आउट। 1 नम्बर रोल्पा नगरपालिकालाई। अहिलेको स्कोर 8-10। निकै भाग्यले साथ दिएको छ। नेटमा बल जिएर विपक्षको कोर्टमा बल गिर्न सफल। अहिलेको स्कोर थबाङ गाउँपालिका 11, रोल्पा नगरपालिका 8। सशक्त प्रहार तैपनि फेरि रिसिभ भएको थियो, तर बल आउट। थबाङ गाउँपालिकालाई फेरि 1 नम्बर।